बीएलई म्याथ अन्तर्गत आज हामी अभ्यास 1.2 को बारेमा छलफल गर्दैछौँ। फर्स्ट क्वेसन रहेको छ, तलका भेनचित्रका आधारमा उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस् है। अब उपयुक्त र अनुपयुक्त उपसमूह कस्तोलाई भन्छ? यदि दिएको समूहभन्दा कमसेकम एउटा पनि सदस्य कम छ भने त्यस्तो उपसमूहलाई उपयुक्त भन्छ। तर दुईटै उपसमूहमा, दुईटै समूहमा बराबर सदस्य छ भने त्यस्तोलाई अनुपयुक्त भन्छ कि। र सिम्बलको रूपमा तपाईँ जसरी 2 स्मलर होइन then 3 लेख्नुहुन्छ नि, किनभने ती 2 त 3 भन्दा सानो हो नि। उपयुक्त उपसमूह जहिले पनि यताको भन्दा सानो हुन्छ, त्यही भएर उपयुक्त उपसमूहको लागि हामी यस्तो साइन दिन्छौँ कि। र अनुपयुक्त उपसमूह यदि छ भने हामी यसमा इक्वलको साइन गरिहाल्छौँ यसरी। जब यहाँ 3 छ, दुईतिरै छ भने यो अनुपयुक्त उपसमूह हुन जान्छ, यस्तो साइन दिनुपर्छ। अब यहाँ हेर्नुपर्दा हेर्नु, यो सी जुन छ नि, त्यो त ए भित्र हो नि, त्यही भएर सी के भइहाल्छ त? उपयुक्त उपसमूह भइहाल्छ। कसको? ए को। यति हो। यसमा आउनु, यसमा के हुन्छ? एफ जुन छ नि त्यो ई भित्रै छ, त्यही भएर एफ के भइहाल्छ त? ई को चाहिँ उपयुक्त उपसमूह हुन्छ। तर यहाँ आउनुहोस् त, यहाँ हेर्नु, एसमा पनि 2 4 छ र टीमा पनि 2 4 छ होइन, एस के भइहाल्छ त? टी को अनुपयुक्त उपसमूह हुन्छ कि। अनुपयुक्त देखाउन हामी यस्तो साइन दिनुपर्ने हुन्छ, ठिक छ? यसरी बुझ्नु होला। अब हामी क्वेसन नम्बर 2 गर्छौँ। क्वेसन नम्बर 2 ले के भनिरहेछ कि यदि n x is such that भनौँ न, एक्स सच that x एउटा 5 सम्मका गन्तीका सङ्ख्या छन्, एनलाई सूचीकरण विधिबाट देखाउनुहोस्। एनलाई सूचीकरण विधिबाट देखाउँदा हामी के लेख्न सक्छौँ? एन इक्वल गन्ती भनेको काउन्टिङ नम्बर हो त के भइहाल्छ? 1 2 3 4 र 5 भइहाल्छ। त यो भइहाल्यो। र यसबाट हामीले के के देखाउनु छ? सबै एक सदस्य उपसमूह, एउटा एलिमेन्ट लिएर मात्र बनेको उपसमूह चाहियो। एउटा मात्र लिएर बन्ने के हुन्छ? कि त 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ र 5 हुन्छ। यो सबै उपसमूहहरू यसैबाट आएको हो र एक सदस्य छ, मतलब एउटा एलिमेन्ट भएको मात्र छ। त तपाईहरुलाई के दिन्छ एक्जाममा क्वेसन? यसरी एउटा सेट दिइहाल्छ, त्यसबाट भन्छ कुनै दुईटा एक सदस्य उपसमूहहरू लेख्नुहोस् वा कुनै 3 दुई सदस्य उपसमूहहरू लेख्नुहोस् भनेर दिन्छ कि। त्यसको लागि प्र्याक्टिस क्वेसन छ, लेख्न टाइम कन्ज्युम हुन्छ भनेर मैले पहिलेदेखि लेखेर राखेको छु है, हेर्नु होला। अब भनेको छ सबै दुई सदस्यीय उपसमूह, सबै दुई सदस्य भनेको मतलब 1 2, 1 3, 1 4, 1 5, फेरि 2 3, 2 4, 2 5, फेरि 3 4, 3 5, अनि त्यसपछि 4 5। यसरी दुई दुईटा एलिमेन्ट चाहियो। त दुई दुईटा एलिमेन्ट के हुन्छ? एउटा 1 2 हुन्छ, एउटा 1 3 हुन्छ, एउटा 1 4 हुन्छ र एउटा 1 5 हुन्छ, हैन, दुई दुईटा। त्यसै गरी फेरि दुईबाट सुरु गर्नु, 2 1 त भइसकेछ, 1 2, त्यसो भए 2 3 हुन्छ, 2 4 हुन्छ, 2 5 हुन्छ, अनि त्यसपछि 3 4 हुन्छ, 3 5 हुन्छ, अनि 4 5 हुन्छ। त्यही कुरा यहाँ लेखिएको छ, 1 2, 1 3, 1 4, 1 5, 2 3 है, 2 4, 2 5, 3 4, 3 5 अनि 4 5, यसरी भयो। अनि भनेछ सबै 3 सदस्य उपसमूहहरू लेख्नुहोस्। अब 3 सदस्य उपसमूह भन्दाखेरि 3वटा सदस्य हुनु पर्यो, जसरी कि 1 2 3, 1 2 4, 1 2 5, त्यसै गरी फेरि हामी लिन्छौँ 2 3 4, 2 3 5 है, 3 4 5। यसरी यसबाट बन्ने सबैलाई सबैसँग सबै मिल्ने गरी हामीले के गर्नुपर्ने हुन्छ त? 3 सदस्य उपसमूहहरू लेख्नुपर्ने हुन्छ। अब एन्सरमा हेरौँ के के छ है त। हेर्नु है, 1 2 3, 1 2 4, 1 2 5, त्यसै गरी फेरि 1 3 4, 1 3 5, 1 4 5, फेरि दुईबाट गर्नु 2 3 4, 2 3 5, 2 4 5, त्यसै 3 4 5। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? उपसमूहहरू 3 सदस्य लेख्न सक्छौँ। 4 सदस्यको कुरा गरौँ, 4 सदस्य भनिरहेछ, 4 सदस्यमा त्यस्तै हुन्छ, 1 2 3 4, 2 3 4 5, 3 4 5 1, मतलब 1 3 4 5, यसरी गर्नुपर्ने हुन्छ। त यहाँ लेखिएको छ सबै, हेर्नु 1 2 3 4, 1 2 4 5, 2 3 4 5, अनि एउटा अझै 1 2 3 5, यसरी भयो। अनि लास्टमा भनेछ सबै 5 सदस्य उपसमूह, 5 सदस्य त एउटै बन्छ, 1 2 3 4 5 भइहाल्यो।
अनि भनेको छ कि खाली समूह, त खाली भनेको यसरी तपाईँ खाली लेख्न सक्नुहुन्छ वा यसको यसरी फाइको साइन पनि दिन सक्नुहुन्छ। अनि जम्मा उपसमूहहरूको सङ्ख्या, जम्मा उपसमूहहरूको सङ्ख्या निकाल्ने फर्मुला हो के, त्यो के हो त 2 को पावर n, र n भनेको भइहाल्छ यो नम्बर अफ एलिमेन्ट 1 2 3 4 5 छ नि, नम्बर अफ एलिमेन्ट हो के, जुन 2 को पावर n formula छ नि, त्यो यो n भनेको के हुन्छ त नम्बर अफ एलिमेन्ट, कतिवटा एलिमेन्ट छ, 5वटा छ, 2 को पावर 5 मतलब 32वटा जम्मा यहाँ। यसरी 32वटा चाहिँ उपसमूहहरू के हुन्छ त निर्माण हुन्छ। कुरो बुझ्नुभयो नि? ल अब हामी क्वेसन नम्बर 3 तिर जान्छौँ है। हेर्नु होला के भनेको छ, सबै उपसमूह बनाई नामाकरण गर्नुहोस् कि सबै उपसमूह जतिवटा पोसिबल छ सबै लेख्नु छ है। अब हेर्नु होला, फ्रुटमा छ एउटा आँप, एन कति छ 1, एन कति भइहाल्यो 1। त यदि 2 को पावर एन यदि फर्मुला छ, 2 को पावर 1 हुँदा त 2, मतलब के हुन्छ त दुईटा उपसमूह बन्ने हुन्छ नि त। यसबाट एउटा सदस्य भएको समूहबाट दुईटा उपसमूह बन्छ र खाली उपसमूह सबैको उपसमूह हो के, ठिक छ। त यसबाट बनाउनु पर्दा के भइहाल्छ त एउटा त खाली भइहाल्यो र एउटा चाहिँ आँप भइहाल्यो हैन। हेर्नुस् अब दोस्रोमा आउनु, भेजिटेबलमा रहेको छ मुला र फर्सी, त दुईटा छ, त दुईटा छ भने कतिवटा बन्छ 2 को पावर 2 भनेपछि 4वटा बन्ने भयो। 4वटामा के हुन्छ, सबभन्दा पहिले त तपाईले एउटा खाली बनाइहाल्नुहोस्, त्यसपछि एक सदस्य हुन्छ एउटा मुला र एउटा फर्सी बनाउनुहोस्, के हुन्छ एउटा भयो मुला हैन र अर्को भयो फर्सी, ठिक छ। र एउटा त जे छ त्यही पनि त उपसमूह हो नि त, अनुपयुक्त उपसमूह। अर्को भइहाल्छ के मुला र फर्सी, ए कमा दिउँ, मुला र फर्सी भइहाल्यो। त यो तपाईको के भइहाल्यो त यसबाट बन्ने चारवटा उपसमूहहरू भयो। अब हामी कुरा गरौँ गको, बस, जीप, जहाज, ट्राभल छैन, मिन्स अफ ट्राभल। त यसमा सबभन्दा पहिले त हामी एउटा खाली उपसमूह लेखिहाल्छौँ। अब त्यसपछि एक सदस्य हुन्छ तीनवटा, 1 2 3, एक सदस्य लेखौँ, के के छ, एउटा छ बस, एउटा छ जीप, एउटा छ जहाज, ठिक छ। अब हामी दुई सदस्यमा जान्छौँ। अब के हुनु पर्यो, दुई सदस्य 2 को पावर 1 2 3 छ भने 2 को पावर 3 भनेपछि 8वटा बनाउनु पर्यो। त खाली बनाए, एक सदस्य पनि बनायो। अब दुई सदस्यमा जाउँ, त दुई सदस्य के छ, बस, जीप अनि बस जहाज अनि जीप जहाज, तीनवटा भयो। हेर्नु, बस जीप एउटा, बस जहाज दुईटा, जीप जहाज तीनवटा बन्छ। ल हेर्नुहोस् है त के के बन्ने भयो, पहिलो बन्ने भयो बस र जीप, दोस्रो बन्ने भयो बस र जहाज, बस र जहाज, र अर्को बन्ने भयो जीप र जहाज, जीप र जहाज है। अब हेरौँ कतिवटा भयो यहाँ, 1 2 3 4 5 6 7वटा र एउटा बाँकी छ। एउटा के हुन्छ, अनुपयुक्त उपसमूह जुन सबै लिएर हामी गर्छौँ, एउटा भइहाल्छ बस, जीप र जहाज। यसरी हामी 8वटा उपसमूह निर्माण गर्यौँ। अब यसमा आउनु, यसको सदस्य त 1 2 3 4वटा रहेको छ, त 4वटा सदस्यमा त 2 को पावर 4 अनि भनेपछि कति भइहाल्छ त 16, भनेको मतलब 16वटा बन्छ यहाँबाट है। अब कोसिस गरौँ हामी, पहिले त खाली लेखिहाल्छौँ, पहिले के गरिहाल्छौँ खाली, त्यसपछि एक सदस्य लेख्छौँ। त एक सदस्यमा 1 2 3 4वटा बन्छ छुट्टा छुट्टै। के के छ हेर्नुहोस्, कुकुर, त्यसपछि छ बिरालो, त्यसपछि छ घोडा, त्यसपछि भयो गाई। ए अब दुई सदस्यको कुरा गरौँ। दुई सदस्यमा के के हुन्छ, कुकुर बिरालो, कुकुर घोडा, कुकुर गाई, त्यसपछि बिरालोबाट बिरालो घोडा, बिरालो गाई, त्यसपछि घोडा र गाई भयो, भएन दुई सदस्य।
के के हुन्छ हेर्नु भयो, कुकुर अनि बिरालो है। अर्को भइहाल्छ कुकुर घोडा, कुकुर घोडा। त्यसपछि भइहाल्छ कुकुर र गाई, कुकुर र गाई। त्यसपछि भइहाल्छ कुकुर गाई होइन, अब बिरालो घोडा है, बिरालो घोडा। अनि बिरालो घोडा भयो भने बिरालो गाई, बिरालो गाई, ठिक छ, बिरालो गाई। अनि घोडा गाई है, घोडा गाई। अब यो दुई सदस्य पनि सक्यो। अब तीन सदस्य, तीन सदस्य त चारवटा बन्छ। त्यहाँनिर के के हुन्छ? कुकुर बिरालो घोडा 1, कुकुर बिरालो गाई 2, त्यसपछि कुकुर घोडा गाई 3, अनि बिरालो घोडा गाई 4 भएन त। ल गरौँ है त, के के छ? कुकुर बिरालो घोडा है, कुकुर बिरालो घोडा, अनि क्लिन गर्छु तलको। कुकुर बिरालो घोडा भएन। अब कुकुर बिरालो घोडा भएन, कुकुर घोडा गाई गर है त। कुकुर घोडा गाई, कुकुर बिरालो घोडा, कुकुर घोडा गाई। अब कुकुर बिरालो गाई, कुकुर बिरालो गाई गरौँ है त। कुकुर बिरालो अनि गाई। अब एउटा अझै बन्छ, एउटा बन्छ बिरालो घोडा गाई, बिरालो घोडा अनि गाई। अनि चार सदस्यमा जे छ त्यही भइहाल्यो, कुकुर बिरालो घोडा गाई है। कुकुर बिरालो घोडा र गाई। अब गर्नु त 16वटा छ कि छैन गर्नु है त। एक गनौँ है त, गनौँ अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अनि 16। यसरी 16वटा उपसमूह बनाउन सक्नुहुन्छ। अब हामी ङ नम्बरमा जाउँ। ङ नम्बर क्वेसन के भनिरहेछ? ङ नम्बर क्वेसनमा रहेको छ बर्डको है त। ङ नम्बरमा रहेको छ बर्ड, बर्डमा रहेको छ परेवा, काग, चिल, सुगा र बकुला। ल हेर्नुहोस्, अब ङ नम्बरमा दिएको छ परेवा, काग, चिल, सुगा र बकुला भनेपछि एन कति भइहाल्यो यसको 5, त 2 को पावर एन मतलब 2 को पावर 5 मतलब 32। यसको 32 वटा उपसमूह बन्छ। तपाईहरुले यसरी नै यसको पनि बनाउनु पर्ने हुन्छ कि एक एक गरी, ठिक छ। अब तपाई 4 5 सेम क्वेसन छ, यसरी प्र्याक्टिस गर्नुहोला। यदि तपाईलाई समस्या भयो भने, यदि सल्भ गर्न आएन भने हाम्रो यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, ठिक छ। ल, यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। यदि तपाईलाई बुझ्नमा आएन, बनाउन सक्नु भएन, सल्भ गर्न सक्नु भएन भने यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, म सल्भ गरेर पठाउने छु। धन्यवाद।